Stay high for the most of time. Meet a stranger, jump right in your car. Waking up on your sofa, next to half-filled bottles from last night. I don't even know where we are. I'm naked and I don't know you.
Hello अनि वाट्सअप गाइजहरू, अनि न्यू डे न्यू भ्लग, अनि welcome to Bhabin Rai vlog. अनि अब चाहिँ आजको दिनमा चाहिँ म अब यसो हल्का कपाल काट्न जान लागेको मेरो मामाको पसलमा। सो यस्तै हो, सो इन्जोय the vlog. म चाहिँ मामाकोमा कपाल काट्न जाँदैछु, हाम्रो मामाको पसल। अब चाहिँ मेरो पनि कपाल काट्ने पालो, दाइले काटिदिनुहुन्छ। अहिले अब चाहिँ नुहाइदिन्छ छिटो ल। त्यही त। जतिखेर नि कन्टेन्टै बनाउनु दिँदैन।
नगर मलाई के।
यसो कन्टेन्ट नहुँदा भिडियो खिचेपछि राम्रो बोल्नु छैन है। पछाडि। हजुर। पैसा रेडी भएर गर न फेरि।
किन?
कस्तो किन? मेरो चाहिँ कपाल काटेर यस्तो हालत छ है।
रोलमा के अरे कैँची सैँची लिएर गएर यहाँ पुरानो कैँचीहरू लगाएर पल्ची कागज लिएर गएर अनि भाइहरूलाई चाहिँ अनि घरमा के अरे 10-15 मिनट ट्रेनिङ दिएपछि यहाँ लिएर आउँछु भनेर सोचिरहेको छु।
हाम्रो रमन भाइ खै चस्मा खै?
हजुर, तिम्रो भाइ रोहन भाइ, तिम्रो भन्दा सानो छ अगाडिको विमलको मोबाइल।
चस्मा लाउन न। यो चाहिँ हाम्रो मामाको पसल। अनि यहाँ मामा पसलको बारेमा केही भनिदिनु न त ल।
अब यो पसल चाहिँ भन्नाले पसल नभनौँ, यो एउटा हेयर कटिङ गर्ने ठाउँ हो, बार्बर सप हो।
Service oriented.
यहाँ चाहिँ एकदम सर्भिस मात्रै हुने हो। अब यहाँ कपाल चाहिँ काटिन्छ। विगत 6-7 वर्षदेखि मैले यो बालकोटमा एउटा सानो कपाल काट्ने एउटा सलुन भनौँ न खोलेर बसेको छु। सो सबैजना चाहिँ आइदिनु होला, मेरो एक त यो बार्बर सपमा चाहिँ भिजिट गरिदिनु होला, सेवा लिनु होला। यहाँ विशेष हाम्रो स्टाफ चाहिँ विजय तामाङ र रमन राई हुनुहुन्छ।
रमन राई कपाल काट्ने।
उहाँहरू चाहिँ एकदमै राम्रो कपाल काट्नुहुन्छ। उहाँहरूले गर्दा नै म अलिकति अगाडि बढेको छु। राम्रो कपाल काटेर कस्टमरलाई राम्रो सर्भिस दिएर जस यो बालकोटको यो दिपन्स बार्बर्स भन्नेलाई चाहिँ उहाँहरूले
प्रमोट।
देशभरि प्रमोट गरिराख्नु भएको छ। यसमा म खुसी छु। मेरो थोरै लगानी भए पनि भाइहरूको सहयोगले नै म अहिले यहाँ आएको छु। जस राम्रो तरिकाले अहिले न्याउरे भाइ कपाल काटिराख्नु भएको छ। यति नै भनौँ न।
मामाको लोकेसन ट्र्याकर, लोकेसन कहाँ छ?
मामाको लोकेसन पनि भनिदिनु त।
लोकेसन चाहिँ ठ्याक्कै भक्तपुर बालकोट रोज भिलेज भन्छ होइन, त्यस कथा घरदेखि 500 मिटरभित्र पर्छ।
हजुर, गुगल म्याप हेरेर पनि आउनु सक्नुहुन्छ।
गुगल म्यापमा पनि हेर्नु सक्नुहुन्छ। दिपन्स बार्बर्स यसो सर्च गरेर आइदिनु होला म्याप हेर्दै हेर्दै।
हजुर, मेन सर्भिस चाहिँ के के हो मामा?
मेन सर्भिस भनेर त यहाँ कपाल काट्ने, फेसियल गर्ने, फेस वास गर्ने, हाइड्रो फेसियलहरू पनि हुन्छ। अब यहाँ विशेष त कपाल काट्ने नै हो भनौँ न।
बिस्तारै बिस्तारै हाम्रो के अरे उस पनि बढ्दैछ है।
एक्स्ट्रा भनेको?
अब ट्रेनिङ सेन्टर पनि हामीले खोल्नलाई सबै तयारी भइसक्यो। अब विगत केही समयदेखि हामीले यो बालकोटभरिको युवाहरूलाई चाहिँ हामीले स्वरोजगार बनाउनलाई चाहिँ ट्रेनिङ सेन्टर पनि खोल्दैछौँ। अहिले चाहिँ अलिकति केही समस्याहरू भएको कारणले तत्काल खोलिहालेको छैनौँ। त्यसको प्रक्रियाहरू चाहिँ हामीले पुरा गरिसक्यौँ। अब हामी चाँडै नै ट्रेनिङ सेन्टर पनि खोल्दैछौँ। त्यही भएर अब हाम्रो यो धेरै टाढा टाढा नभए नि बालकोट वरिपरिका युवाहरू यसो बेरोजगार भएर बस्नुभएको, पढाइ सकेर बस्नुभएको, विदेश जान चाहनुहुने, केही सिकेर केही सिपहरू सिकेर विदेश जानु भन्ने धारणा राख्नुभएको भाइ बहिनीहरूलाई चाहिँ यहाँ चाहिँ भुवन बार्बर्समा केही सिक्न, कपाल काट सम्बन्धी सिक्नलाई आउनु अनुरोध गर्दछु।
के हो यो? कहीँ जानै पर्दैन त जाने, यहीँ कसले कति कमाउँछ।
एनी टाइम welcome होइन मामा?
Any time
Any time welcome. मामाको फेरि पसलको फिचर के छ भन्दाखेरि मामाको फेरि खासै कैँची युज हुँदैन, सबै मेसिन टु मेसिन है, New technology.
मेसिन।
अब त्यति नै हो अहिलेलाई, बिदा, बाई बाई।
ल धन्यवाद मामाको दुई शब्दको लागि। अनि रोमन चाहिँ के भन्न चाहन्छ उता?
ल हाम्रो स्टाफ
ल स्टाफ हाम्रो उता भन न, यसो केही त भन्नु पऱ्यो नि त अब। ल आजको लागि चाहिँ यति नै। गाइजहरू अब चाहिँ हामी घर जान्छौँ। सो चाहियो यहीँ खाने है दाजु, यहीँ खाने हामी। चाहिँ दही खाँदैछु। कसरी खाने दाजु?
चम्चीले कस्तो कस्तो छैन र
दाजु प्लास्टिकको चम्ची छ? चम्ची छ? धन्यवाद दाजु। कति दाजु? दही यो कस्तो छ दही?
ओरिजिनल
चिसो छैन?
एकदम कुल।
हामी चाहिँ यहाँ दही खाँदैछौँ आशिष र म, अनि घर जान्छौँ। र हामी चाहिँ घर आइपुग्न लागिसक्यौँ। आशिष के भन्नु नि त हाम्रो ब्लगमा?
हामी बाटो आउँछ।
म चाहिँ ठुलो मम्मीकोमा जाँदैछु, बाटो बन्द छ, सकिन्छ यता पिटियो। पुरै जाम भइरहेछ। के को जाम हो यस्तो फेरि? त्यो पुरै बाटो बन्द काम हुँदैछ, उता बाटो बन्द रहेछ, टर्न हान्नु पर्ने भयो। उताको बाटो बिग्रेको हुँदा कन्स्ट्रक्सनले गर्दा एक टर्न हान्नु पऱ्यो। यहाँ चाहिँ दामी हुँदैछ यस्तो, ठिकै हो, हल्का रमाइलो छ, राम्रो भनौँ न, रमाइलो त के भन्नु। एक राउन्ड हान्नु पऱ्यो नि त यत्रो यस्तो यस्तो माथिको बाटो। अब म जान्छु त्यहाँ अगाडि त, अब यत्रो धुलो उडाएको फेरि। म चाहिँ अब जान्छु। फाइनली म चाहिँ यहाँ एक राउन्ड हानेर यताबाट एक राउन्ड हानेर आइपुगिसकेँ म मम्मीकोमा। अब चाहिँ म एकछिन बस्छु यहाँ। म चाहिँ चिया बोकेर माथि कोठामा जाँदैछु, त्यहाँ भाइसँग यसो गफ गफ।
तिम्रो बोलीमा के कुरा छ होला, तिम्रो त्यो मुस्कानमा हराएको रहेछु। तिम्रो त्यो बोलीमा के पलहरू तिमी नजिक नहुँदा मन मेरो तालिन्छ। तिम्रो त्यो मुस्कानमा हराएको म, तिमी किन हाँस्दैनौ? एकचोटि हाँसी हेर न, पुरा दुनियाँ नै फेरिदिन्छु म। तिमी नजिक नहुँदा मन मेरो तालिन्छ।
यति हो। भर्खर बनाएको।
हाम्रो भाइले चाहिँ भर्खरको भर्खर गीत बनाएको छ भन्नु पर्यो।
राइम चाहिँ मिलेको मेरो।
ए, मिलेछ ल, खतरा। भाइले चाहिँ यहाँ गुनासोको बारेमा एउटा आफ्नै गीत रच्छ अरे। ल विपुल, रेडी।
आवाज पनि रक होइन। तैँले केही भनेर हुँदैन, मेरो बाटो म आफै रोज्छु। तँ को हो मेरो बारेमा कुरा गर्ने? सक्छस् भनी आइज मेरो सामु, गर्दन काटी फ्याल्छु म। हे या, ओ ला ला ला, तैँले केही गर्न सक्दिनस्, सक्छस् भनी आइज, म एक्लै काफी छु तेरो केटाहरूको लागि। बाल छैन मलाई, तँ को हो? पहिला मलाई चिनिराख, पछि गाह्रो होला तँलाई बाँच्नको लागि। तेरो बारेमा धेरै कुरा सुनिरहेको छु, मेरो बारेमा नबोल धेरै, गर्दन काटी फ्यालिदिन्छु। तेरो सामु म सोझो होला, मेरो असली रूप देखिस् भनी तेरो ज्यान नै थरथर कामी पिसाब नै निकालिदिन्छु। हे, तँ को हो? आइज मेरो सामु, तँलाई काटी फ्यालिन छु भनी धुइँ भन भन्न। ए या ओ या, तँ जस्तो कति आयो कति गयो, तर मलाई बाल छैन। 15 जनाको मैले इन्काउन्टर हानेको। तँ जस्तो कति आयो, तँलाई मारी फ्यालिदिन्छु। अति नबोल भाइ, बाँच्न मन छ भने चुप लागि बस्न। तेरो बारेमा धेरै सुनेको छु मैले, तेरै घरमा आई तेरो खुकुरीले काटी काटी फ्यालिदिन्छु। ला ला ला, यो थर थर काम्छ। चिनिराख भाइ मलाई, पछि बाँच्न गाह्रो होला। ला ला ओ आ, मेरो बारेमा नबोल तँ धेरै, तँ को हो मलाई बाल छैन, किनकि म आफै खतरनाक छु। भगवान आउँछ मसँग बिन्ती माग्न, किन म यस्तो भए। ला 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 ला, तेरो गर्दन काटी फ्यालिदिन्छु, पछुतो लाग्ला भाइ मसँग दाजेर, यमराज पनि सोध्छ मसँग जुझ्नको लागि। बाल छैन मलाई तँ को हो, पछुतो पालास भाइ, यो तेरो लागि वार्निङ हो। कसम घाँटी फ्यालिन छु भने त तुय भन्न। ला ला पछुतो पालास भाइ, मलाई बाल छैन, किनकि त जस्तो मैले 15 जनाको इन्काउन्टर हानेको। ला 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 ओ ओ ओ ओ ओ ओ ओ। ल।
दामी दामी दामी। यसले मार्केट खानु पऱ्यो यसले चाहिँ। अब म चाहिँ घर आइसकेको छु। पठारतिर चाहिँ दह्रो पानी परेको छ। अब यहाँ भिजिसक्यो भन्नु पऱ्यो, पुरै भिजिसक्यो। र फेरि यता चाहिँ पानी परेको छैन पुल भएर चाहिँ। सो म चाहिँ घर आइसकेँ, एकछिन रेस्ट गर्दैछु भन्नु पऱ्यो। सो इन्जोय the video. अनि हाम्रो विपुल भाइको भिडियो हेर्नु भएको छैन हेरिदिनु होला, म पिन गरिदिन्छु कमेन्टमा। Enjoy the video.